अन्तर्राष्ट्रिय कलाकार मञ्च कुवेत शाखाको यो प्रथम अधिवेशन र आज यहाँ हुन गइरहेको बृहत सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पाहुनाहरू, कार्यक्रमका अध्यक्ष, त्यसै गरेर विभिन्न सङ्घ संस्थाबाट, विभिन्न क्षेत्रबाट यहाँ पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, मञ्चको कुवेत शाखाका सम्पूर्ण पदाधिकारी भाइ बहिनीहरू, साथीहरू र यो अधिवेशन तथा सांस्कृतिक कार्यक्रम सफल पार्नका लागि यहाँ आउनुभएका समस्त महानुभावहरू, अन्तर्राष्ट्रिय कलाकार मञ्च केन्द्रीय कार्य समितिको तर्फबाट रामप्रसाद खनाल तपाईहरुलाई हार्दिक अभिवादन व्यक्त गर्दछ। सबैभन्दा पहिला म अन्तर्राष्ट्रिय कलाकार मञ्चको कुवेत शाखालाई धन्यवाद दिन चाहन्छु, जसले आज यो कार्यक्रम, यो अधिवेशन, यो भव्य सांस्कृतिक कार्यक्रम गर्दैछ कुवेतमा। मलाई तपाईहरूले प्रमुख अतिथिको रूपमा निम्त्याउनु भयो, तर टाढाको कुरा, अहिले म अमेरिकामा छु। मैले यहाँ पनि कार्यक्रमहरू भएको कारणले, व्यस्तताको कारणले म तपाईहरूको आजको यो यति महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुन सकिनँ, त्यसका लागि क्षमा याचना गर्दछु। र तपाईहरूको यो अधिवेशन, तपाईहरूको यो सांस्कृतिक कार्यक्रम भव्य रूपमा सफल होस्, मेरो हार्दिक शुभकामना छ मञ्चको केन्द्रीय कार्य समितिको तर्फबाट। अन्तर्राष्ट्रिय कलाकार मञ्च कला, गीत, सङ्गीत, संस्कृतिप्रति लवज राख्ने कलाकारहरूको सङ्गठन हो। यो अन्तर्राष्ट्रिय सङ्गठन हो। यसमा हामी नेपालीहरू मात्रै छैनौँ, विदेशी कलाकारहरू पनि हुनुहुन्छ। हामी नेपालीबाट एक त माथि उठेर अन्तर्राष्ट्रिय रूपमा यो अभियान सुरु गरेका हौँ र आज संसारका 32वटा देशमा अन्तर्राष्ट्रिय कलाकार मञ्चको सञ्जाल पुगिसकेको छ। केन्द्रीय कार्य समिति, महाशाखा, शाखा सबै गरेर र यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका कलाकारदेखि स्थानीय तहका कलाकारसम्मलाई पनि हामीले समावेश गर्दै गएका छौँ र नेपाली कलाकार मात्रै होइन, विदेशी कलाकारहरू पनि यो संस्थामा आबद्ध हुनुहुन्छ र हामी यसै अनुरूप यसलाई अगाडि लैजानेछौँ। अन्तर्राष्ट्रिय कलाकार मञ्च कुवेत शाखा जुन दिनदेखि स्थापना भयो त्यसपछि हाम्रो पुष्प वाइबा तामाङजी र उहाँको टिमका सम्पूर्ण साथीहरूले जुन अग्रसरता देखाइरहनु भएको छ, केन्द्र अत्यन्त हर्षित छ र तपाईँहरूको हरेक कदममा हाम्रो साथ र सहयोग रहने नै छ। तपाईँहरू अगाडि बढ्नुहोस्, कला र संस्कृतिका लागि, संस्कृतिका लागि जे गर्नुहुन्छ तपाईँहरू सधैँ साथ हुनेछ। र म आफू आज यो तपाईँहरूको बिचमा उपस्थित भएर प्रत्यक्ष सम्बोधन गर्नबाट, आफ्ना कार्यक्रमहरू, आफ्ना गीतहरू प्रस्तुत गर्नबाट म वञ्चित भएँ। यद्यपि कमसेकम भिडियोबाटै भए पनि तपाईँहरूसँग यसरी दुई शब्द आफ्ना मन्तव्य राख्न पाउँदा म अत्यन्त खुसी छु। आयोजक सम्पूर्ण साथीहरू, उपस्थित पाहुनाहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई फेरि पनि नेपाली नयाँ वर्ष 2073 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अन्तर्राष्ट्रिय कलाकार मञ्च कुवेत शाखाको यो अधिवेशनको सफलताको कामना गर्दै आजको भव्य सांस्कृतिक कार्यक्रम एकदमै उल्लेख गर्न योग्य रहोस्, यही शुभकामनाका साथ म आफू उपस्थित हुन नसकेकोमा पुनः क्षमा याचना गर्दै अमेरिकाबाट बिदा चाहन्छु। नमस्कार।